Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Netravikram Chand विप्लव समूहले पार्टीमा शुद्धिकरण अभियान चलाउन भन्दै स्थायी कमिटी र पोलिटब्युरो भङ्ग गरेको छ। केही दिनअघि बसेको स्थायी कमिटी बैठकले 5 सदस्यीय स्थायी कमिटी र 11 सदस्यीय पोलिटब्युरो भङ्ग गरेको हो। अब समूहमा सबै कमान्ड महासचिव नेत्रविक्रम चन्द आफैले सम्हाल्ने भएका छन्। चन्द समूहले पार्टीभित्र विकृति मौलाएको उल्लेख गर्दै 17 केन्द्रीय सदस्यलाई जिम्मेवारीबाट हटाएर खुला मोर्चामा पठाएको छ। 50 केन्द्रीय सदस्य मध्ये 17 जनालाई पद घटुवा गरेर कारवाही गरिएको हो। एक केन्द्रीय सदस्यले भने घटुवा गरे पनि खुला मोर्चामा जिम्मेवारी दिएको छ। तीमध्ये केहीलाई पार्टीले दिएको जिम्मेवारी पूरा नगरेपछि हटाइएको उनको भनाइ थियो। अब नयाँ ढङ्गले चल्नुपर्छ भन्ने पार्टीको निष्कर्ष छ, केहीलाई कारवाही पनि हुन सक्छ, उनले भने। चन्द समूहका एक नेताका अनुसार पार्टी कार्यकर्ताको सुराकी गरेको, जिम्मेवारी दिएको क्षेत्रमा नगएको भन्दै केहीलाई जिम्मेवारीबाट हटाइएको र केहीलाई बर्खास्त गरिएको छ। स्थायी कमिटीमा चन्द, हेमन्त प्रकाश ओली, खड्काबहादुर विश्वकर्मा, धर्मेन्द्र बास्तोला र सन्तोष बुढामर्का थिए। चन्द बाहेकका 4 जनालाई सचिवालय सदस्यको जिम्मेवारी मात्र दिएको छ। पोलिटब्युरो सदस्यहरू भरत बम, अनिल शर्मा, ओम पुन, उमा भुजेल, वीरगञ्ज चन्द र मोहन कार्कीलाई केन्द्रीय सदस्यमा घटुवा गरिएको छ। पोलिटब्युरो सदस्य कृष्ण धमलालाई भने केन्द्रीय सदस्यको जिम्मेवारीबाट समेत हटाइएको छ। त्यसैगरी केन्द्रीय सदस्य रामप्रसाद तिमिल्सिना, शङ्कर खड्का, डीडी पाण्डे, भेषराज भूषाल, पुरुषोत्तम विष्ट, धनबहादुर महर्जन, डम्बर विश्वकर्मा, आजाद केसी लगायतलाई 17 जनालाई केन्द्रीय सदस्यबाट हटाएको चन्द समूहका ती नेताले जानकारी दिए। केही सदस्यले पार्टीभित्रको गोपनीयता भङ्ग गरेको, सुराकी गरेको भन्ने उजुरी परेका छन्। उनले भने त्यही कारण पार्टीको शुद्धिकरण अभियान चलाएको हो। पार्टीले तिनैवटै कमिटीका सदस्यहरूलाई नयाँ ढङ्गले जिम्मेवारी दिएर कार्यक्षेत्रमा पठाएको छ। सरकारले प्रतिबन्ध लगाएको अवस्थामा इमान्दार कार्यकर्ता आवश्यक रहेको उल्लेख गर्दै उनले शुद्धिकरण अभियानबाट पार्टी झन बलियो हुने दावी गरे। उनले दर्जनभन्दा बढी कार्यकर्तामाथि निगरानी गरिरहेको जानकारी दिँदै केही दिनभित्रै पार्टी निष्कर्षमा पुग्ने पनि बताएका छन्।